लाग्छ?
मलाई मामाले बोलेका कतिपय कुराहरू होइन, अब मान्छेले यत्तिकै आरोप त लगाउँछन्, तर मलाई 100% मामाले बोलेका कुराहरू एकदम सत्य नै हो जस्तो लाग्छ के। किनभने जुन कुरा बोल्नुहुन्छ त्यो कुरा पछि भइरहेको हुन्छ के, त्यत्तिकै हावातालमा त कहाँ बोल्छन् त मान्छे, होइन। जे होस् उहाँले बोलेका कुराहरू मलाई त राम्रो लाग्छ। त्यत्रो हिम्मत गरेर बोल्ने अरू कोही छँदै छैनन् जस्तो लाग्छ के, त्यस्तो हिम्मतिलो मान्छे।
कहिलेकाहीँ म आफै सेतो बाघ हुँ भन्दैमा सेतो बाघ त होइँदैन नि त, हुन्छ त? तपाईँले सपोज मानिलिउँ तपाईँ म आफै बाघ हो, म लायन हो भन्नुभयो भने तपाईँ लायन हुनुहुन्छ त?
त्यसलाई सुन्नु न, हजुर, त्यो त आफ्नो खुबीको कुरा हो नि त, आफ्नो खुबीको कुरा हो नि, आफ्नो हिम्मत हो नि, हिम्मत होइन त। त्यो जो कसैले बोलोस् त ल, त्यति हिम्मत भएर उहाँ त हरेक कुराबाट उहाँलाई सपोर्ट छ, उहाँ आफैमा एकदम भनौँ न अब जे होस् ममा केही छ भन्ने उहाँलाई छ र त एउटा हिम्मतका साथ बोल्नुहुन्छ त, उहाँलाई कसैको जरुरतै छ। कुरा पनि नाजायज थिएन होइन, राम्रो हो। उहाँले चाहिँ एउटा भुइँ मान्छेलाई चाहिँ हामीले सधैँ भुइँमै रहन दिनु हुँदैन, उहाँहरूलाई परेको दुःख चाहिँ त्यो हामीले निर्मूल गर्नुपर्छ भन्ने अभियान चलाउनु भएको हो उहाँले होइन। अब त्यही हो, मान्छेले कसरी बुझिदिए, यसले आफ्नो लागि मात्रै गरो भन्ने मान्छेले नै हो उहाँलाई अलिकति खण्डन गरेर अलिकति विवादमा बनाएको हो होइन। तर उहाँको अभियान नरोकेर पो भन्दैन नि त, तर धेरै धेरै वरिष्ठदेखि कोही कोही कलाकारहरू पनि मुसिनु भएको छ त्यसमा होइन। अब व्यक्त गर्यो भने किन अर्काका नराम्रा क्रिटिसाइज कुरा गर्दै हिँड्नु भनेर मान्छेलाई डरले कतिले नभनेका छन्। वास्तवमा भन्ने हो भने त्यो सिंहदरबार आगो लगाउँदाखेरि एकदम फेस टु फेस हेर्नेमा म पनि छु के, बुझ्नु भएन। हामी नै गएको त्यहाँ एकैछिनमा यस्तो विस्फोटन भयो कि हाम्रो त्यहाँ भागाभाग भयो होइन। अब उहाँलाई चाहिँ उहाँले जुन प्रुफ पत्ता लगाउनु भएको छ त्यो बोलिदिनु भयो, के ठुलो कुरो भयो त।
जस्तो यो निश्चल बस्नेत, तपाईँको स्वस्तिमा खड्का, उहाँहरूको सबैभन्दा ठुलो योगदान पनि छ भन्ने पनि आइरहेछ, बाहिरिरहेछ।
हजुर,
कलाकारहरू त्यसमा एकदमै हात धोएर लागि परिरहेछन् भन्ने पनि त आइरहेछ नि त, के हो त कुरो?
यस्तो होइन, मैले हिजो एउटा अलिकति न्युज त्यो हेरेको थिएँ, किनभने कलाकार सम्बन्धी नै भएको हुनाले स्वस्तिमाले चाहिँ आफ्नै श्रीमानलाई खरानी ग्याङ भनेर गएर सबैको अगाडि चाहिँ उनले नङ्ग्याइन् भन्ने एउटा न्युज आइरहेको थियो होइन।
हुन्छ, उहाँ विशेष गरी कलाकारिता क्षेत्रमा सक्रियता लामो समयदेखि जनाइराख्नु भएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
Thank you so much sir.
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले पछिल्लो समयमा जुन तपाईँको एउटा अन्तर्वार्ता भाइरल भइरहेको छ होइन, दुर्गा प्रसाईको भान्जी पनि हुनुहुन्छ तपाईँ, त्यो भिडियो सार्वजनिक भएपछि कस्तो खालके कमेन्टहरू आयो, कस्तो खालके चर्चा परिचर्चा भयो, आफ्नो जनबाट के भन्नुभयो खास यस्तो कुरा त्यो पछि चाहिँ?
त्यो भिडियो आइसकेपछि सुरुमा चाहिँ आफ्ना आफन्तले साथीभाइहरूले कस्तो इन्टरभ्यू दिएर छ, किन त्यस्तो रिसाएर इन्टरभ्यू दिएको यस्तो भन्ने सस्पेन्स तरिकाले भन्ने चाहिँ मलाई धेरैले फोन गरेर भन्नुभयो। तर अब सबैलाई क्युरिसिटी भयो होला, यो के हो, किन यसरी बोलेको, सामनाले त्यस्तो बोल्दैन थियो भन्ने क्युरिसिटी लागेपछि चाहिँ उहाँहरूले फुल भिडियो हेर्नुभयो। फुल भिडियो हेरेपछि चाहिँ एकदम राम्रो रेस्पोन्सले फोन आयो, सबैजना खुसी हुनुभयो। इभन मेरो घरकै फ्यामिलीहरू पनि सुरुमा त किन त्यसरी गाली गरेको मामा यसो भनेर गाली गरेको सुनेर के रहेछ भनेर फुल भिडियो हेऱ्यौँ। हेरेपछि चाहिँ एकदमै राम्रो इन्टरभ्यू दिएको रहेछौ, सबैलाई समेटेर फ्यामिली सबैलाई समेटेर इन्टरभ्यू दिएको रहेछौ, एकदम खुसी लाग्यो भनेर फोन आएको थियो।
ए भनेको धेरैजनाले चाहिँ भन्नुभयो, कमेन्टहरू हेर्नुभयो यहाँले?
हजुर, कमेन्टहरू हामी बुढाबुढी नै बसेर हेऱ्यौँ। खासमा अब यो कमेन्टको पछाडि लाग्नु हुँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ। अनि सरसर्ती हेर्दाखेरि अब राम्रो नराम्रो दुवै पक्षको थियो होइन, दुवै पक्षको थियो, खुसी पनि लाग्यो। त्यही हो, अब मन पराइदिएरै त्यो राम्रो नराम्रो पक्षको कमेन्ट आएको हो भन्ने बुझेँ मैले चाहिँ, त्यही हो।
एक पक्षले राम्रो भनिराख्नु भएको छ भने अर्को पक्षले नराम्रो भनिराख्नु भएको छ।
हजुर हजुर
यद्यपि अहिले भनौँ न त्यो कमेन्टमा चाहिँ तल कमेन्ट बक्समा दुईजना जुधिरहेको पनि देखिरहेका छौँ क्या।
हजुर हजुर, त्यो चाहिँ कस्तो भने मैले भने नि सुरुमै इन्टरभ्यू दिँदाखेरि उहाँलाई मन पराउने मान्छेले उहाँको जे पनि राम्रो भनेर राम्रो भन्नुभएको छ। अब उहाँको विपक्ष मेरो मामा दुर्गा प्रसाई, र मन नपराउनेहरूले त अब केही कुरै मन पराउनु हुन्न नि त, उहाँहरूले चाहिँ अब नराम्रो कमेन्ट गर्नुभएको छ, यसको मामा यस्तो, यो के हो यस्तो हो भनेर चाहिँ नराम्रो कमेन्ट गर्नुभएको छ।
उहाँ भन्नाले को? ए ए जस्तो सामना सिटौलाज्यूलाई चाहिँ चिनाउँदा कसरी चिनाउने, को हो त खास सामना सिटौला?
खासमा सामना सिटौला एउटा कलाकार हो। अब सबैले आफ्नो आफ्नो तरिकाले चिन्नुहुन्छ। सामना सिटौला कसैको छोरी हो, कसैको भान्जी हो, कसैको बुहारी हो होइन, धेरैवटा पहिचान छ। त्यसमा पनि अहिलेको समयमा आएर चाहिँ म आफूलाई एउटा कलाकार हो कलाकार, राम्रो कलाकार बन्नु भन्दै हिँडेको एउटा कलाकार हो सामना सिटौला।
अहिले कुन कुन सिरियल आइरहेछ तपाईँको?
मेरो हाम्रो पवन खतिवडा भाइको ज्वाइँ साहेब भन्ने सिरियल पिके भाइन्समा त्यो आइरहेको छ। अहिलेको लेटेस्ट भन्ने हो भने त मलाई एकदमै धेरै कलाकार सङ्घको चुनाव लागेको छ मलाई। त्यो चुनावमा म सदस्यमा उठेको छु हाम्रो उत्तम केसी प्यानल दाईको। अहिलेको हाल लेटेस्ट चाहिँ मलाई एकदम चुनावको के भन्छ अब सेरोफेरोमा छु, चुनावी माहौलमा छु।
चुनावी माहौलमा होइन? अहिले तपाईँलाई थाहा छ अहिलेको वर्तमान राजनीतिक अवस्थाको विषयमा केही तपाईँलाई जानकारी छ? अहिले के भइरहेछ? देशको प्रधानमन्त्री को हुनुहुन्छ अहिले थाहा छ?
देशको प्रधानमन्त्री बालेन्द्र कुमार शाह हुनुहुन्छ, जसलाई हामी अब बालेन शाह भन्छौँ होइन, उहाँ हुनुहुन्छ। ठिकै छ। अब अहिले सुरुवातीमा जस्तो जसले जे भने पनि अब घन्टी घन्टी भनेर भोट हाले पनि जे होस् अब अहिले सरसर्ती हेर्दाखेरि देशलाई केही परिवर्तन हुन्छ होला भन्ने नै माहौल गर्नुभएको छ होइन। अब जतिजनाको चाहिँ एउटा सुकुम्बासी उठाइदिनु भयो, जतिजना पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि उहाँलाई एकदमै राक्षसको रूपमा हेर्नु भएको छ होइन। अब एउटा देशलाई चाहिँ भोलि गएर यस्तो बनाउँछु भनेर उहाँ प्रधानमन्त्री हुनुभएको छ नि होइन। त्यो हिसाबले चाहिँ अब देशलाई राम्रै परिवर्तन गर्नु होला भन्ने अपेक्षा राखेको छौँ, राख्नु भएको छ सबै जनताहरूले भनौँ न। अब हेर्दैछौँ, let's see के हुन्छ।
नेपालको राष्ट्रपति को हो थाहा छ?
राष्ट्रपति, नेपालको राष्ट्रपति त को त हो अनि सुदन गुरुङ होइन त? अब अहिले सुदन गुरुङ हुनुहुन्थ्यो, फेरि राष्ट्रपति होइन त सुदन गुरुङ?
राष्ट्रपति
के हो र?
ए जस तपाईँ 100% हुनुहुन्छ?
सुदन गुरुङ त हो नि, के हो त?
ए ल, अप्सन एक अझै एकचोटि तपाईँ छान्नुहोस्।
सुदन गुरुङ हो राष्ट्रपति।
नेपालको राष्ट्रपति सुदन गुरुङ।
हो, तर उहाँले उहाँको पद गइसकेको हो नि त, के हो?
ए ए ए ए नेपालको राष्ट्रपति सुदन गुरुङ। ए नेपालको राष्ट्रिय गीत थाहा छ? अगाडि एक लाइन ल भन्नु न, एक लाइन।
किन थाहा छैन? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यही हो।
त्यो चाहिँ आउँदो रहेछ एक लाइन होइन?
किन नआउने, छोराछोरी पढाएर बसेको छु, त्यति त आयो नि त।
खास तपाईँले सुदन गुरुङलाई चाहिँ कसरी चिन्नुहुन्छ?
सुरुमा उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ होइन, उहाँ एकदम हाँक्की स्वभावको, एकदमै रिसा टाइपको होइन। सायद उहाँको त्यो पन देखेरै होला अब अहिलेको जेन्जी जेन्जी भनेर उहाँलाई राखेको होइन। रिसा टाइपको उहाँको सुरुमा बोलेका भिडियोहरू पनि अहिले आएर त्यो पदमा उहाँले जिम्मेवारी हुँदाखेरि त्यो भिडियोहरू भाइरल भइरहेको थियो होइन। त्यही हो, अब अहिलेको जेन्जी जेन्जी भने उहाँको एक खालको एग्रेसिभ, एक खालको रिसा होइन।
त्यही त, नेपालको राष्ट्रपति अहिले सुदन गुरुङ।
अहिले उहाँले छोडिसक्यो होइन र?
ए म भनिदिउँ, नेपालको योभन्दा अगाडिको अहिले गृहमन्त्री पनि बालेन्द्र शाहले सम्हालिराख्नु भएको छ।
हजुर हजुर,
सुदन गुरुङ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो केही समय अगाडिसम्म।
गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हो
अब राष्ट्रपति को भन्नु त?
रामचन्द्र पौडेल।
थाहा रहेछ तपाईँ सुदन गुरुङ भन्नुहुन्छ।
होइन होइन, मेरो कस्तो खालको भयो भने नि, होइन होइन, सुदन गुरुङ त म कन्फ्युजन भएँ, रामचन्द्र पौडेल उहाँ चाहिँ हुनुहुन्थ्यो होइन। त्यो अब तपाईँले पक्कै पनि त्यही अब बालेन्द्र शाह त्यो भएपछि त्योदेखि पछाडिको चाहिँ सुदन गुरुङ हो भन्ने मेरो दिमागमा त्यो आयो। मैले भने त तपाईँलाई मेरो पहिलो इन्टरभ्यूमा पनि मलाई यो पोलिटिक्स सम्बन्धी म जिरो हो कि होइन, बुझ्नु भएन?
ए
मैले त्यसरी बुझेको थिएँ होइन। मलाई यो को कता के भन्ने गर्ने त्यस्तो धेरै बुझेको थिइनँ कि। कति तपाईँ यत्रो धेरै दिमाग खटाइ गर्नुहुन्छ, राम्रोसँग चिन्छु।
उदित नारायण झा चिन्नुहुन्छ? नाम सुन्नु भएको छ? को हुनुहुन्छ उहाँ?
अब गायक अब त्यो त नेपालको हो, अहिले इन्डिया गएर चाहिँ इन्डियाको त्यस्तो राम्रो गायक, तर उहाँ भनेको हाम्रो नेपालको सान हो, त्यसरी बुझ्छु मैले आज।
हो, हर्क साम्पाङ चिन्नु भएको छ नाम?
हर्क साम्पाङ धरानको अब उहाँ सबैजनाले हाई हाई गर्नुभएको मान्छे होइन, कतिले मन नपराउनु पनि भएको मान्छे हो, तर अब हर्क साम्पाङलाई नचिन्ने को होला त नि?
उहाँ के हुनुहुन्थ्यो पहिला खास धरानमा?
के हुनुहुन्थ्यो मतलब उहाँ के हुनुहुन्थ्यो थाहा छैन मलाई त।
कुन चाहिँ पोस्टमा हुनुहुन्थ्यो उहाँ?
अब यस्तो अकस्मात सोद्धा गर्दाखेरि त मलाई थाहा छैन है, अब कसो हो थाहा छैन।
हर्क साम्पाङ योभन्दा अगाडिको मेयर साहब हुनुहुन्थ्यो, नगर प्रमुख।
हजुर हजुर, मेयर हुनुहुन्थ्यो। हजुर हजुर हो। यो अकस्मात सोद्धाखेरि कस्तो हुँदो रहेछ भने नि, अब सरसर्ती थाहा पाएको कुरा पनि एकदम धेरै साइलेन्सै हुँदो रहेछ के। यो सम्बन्धी थाहा न, मलाई फिल्म लाइनको सोध्नुभयो भने लगभग म बुझ्छु।
फिल्म लाइनकै सोध्छु ल एउटा।
ल,
विराज भट्ट र निखिल उप्रेतीमा को मनपर्छ भन्नुभएको थियो अस्ति नै?
मैले निखिल उप्रेती मनपर्छ भनेको थिएँ, काम दुईजनासँग गरे पनि निखिल उप्रेती मनपर्छ भनेको थिएँ।
निखिल। थाहा छ भविष्यमा सामना सिटौलाले के निखिल उप्रेती अथवा भनौँ विराज भट्टको अपोजिटमा हेर्न पाइन्छ?
हजुर, नै मैले अब हिजो एक खालको एज टिनेजर सबैजनाले मन पराउनु भएको बेलामा त म त्यो लेभलमा गइनँ। मैले एउटा क्यारेक्टर रोल गरेर चाहिँ आजसम्म आएँ होइन। उहाँहरूसँग चाहिँ कुनै क्यारेक्टरमा म आउन सकौँला, तर उहाँहरूकै चाहिँ पियरमै म एकदम यो हो भनेर चाहिँ त्यो पोसिबल पनि छैन अब होइन।
अहिले जस्तो तपाईँको अलिकति राजनीति जोडे, अहिले सामाजिक सञ्जालमा योभन्दा अगाडिको होइन
हजुर
सुशीला आमा भनेर चिन्नुभएको होइन, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो अगाडि होइन, उहाँलाई एकजना पत्रकारले चाहिँ दिवाकर शर्माले भन्नुभएको रहेछ आमा भनेर बोलाउँदाखेरि होइन, आमा नमस्कार दर्शन भन्दाखेरि अब बालेन्द्र शाहको श्रीमतीलाई आमा भन, तिम्रो आमा म होइन भन्नुभएको त्यो सुन्नुभएको थियो?
हजुर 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 हजुर। त्यो भिडियो हेरेको थिएँ मैले, त्यो हेरेको थिएँ मैले, त्यो भिडियो हेरेको थिएँ।
त्यो हेर्दा कस्तो लाग्यो यहाँलाई?
होइन, अब मान्छेलाई कहिले कहिले के कन्सेप्टले कुन उसमा कुन मोडमा बोलिरहेको हुन्छ त्यो कहाँ गएर टच भइदियो के भएको त्यही मात्रै हो, नत्र उहाँले नचिनिकन त्यत्तिकै गर्नुभएको होइन होला। त्यो ठ्याक्क त्यो एङ्गल मिलेर त्यो भएको मात्रै हो, खासै केही होइन त्यो, केही होइन, खासै केही होइन।
खासै केही होइन त्यो।
त्यो उहाँले त्यो चाहेर त्यो भन्या होइन, त्यो ठ्याक्कै त्यो मिल्न गएको हो के।
अब एउटा तपाईँको अभिनय हेरौँ न, एउटा कुनै एउटा होइन, तपाईँले कुनै एउटालाई डुबाएको छैन।
तपाईँले मलाई डुबाउनु भयो। अनि होइन होइन, मतलब मलाई यो कस्तो पोलिटिक्स सम्बन्धी अन्यथा केही नसोचिदिनु होला है। मलाई एकदम कस्तो, मलाई गृहमन्त्री भन्ने थाहा थियो कतिचोटि खेरेर भनौँ, अब मलाई घरबाटै गाली आउँछ त्यही भएर।
राष्ट्रपति भनिदिनु भयो तपाईँले।
राष्ट्रपति अब के थाहा त मलाई त्यत्रो धेरै पनि गृहमन्त्री अब अहिले चाहिँ आयो नि त। अब भने मैले त्यो ठ्याक्क क्यामेराको अगाडि मलाई यो पोलिटिक्स सम्बन्धी जिरो मैले भने त, मैले सुरुमै पनि भने हो, मलाई खासै चासो नभएको विषय भएको हुनाले।
होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ, मान्छेको हुन्छ। तर दुर्गा प्रसाई त राजनीतिमा एकदम खेलाडी भन्नुहुन्छ, तर दुर्गा प्रसाईकै भान्जीलाई राष्ट्रपति को भनेर थाहा नहुँदाखेरि अचम्म लाग्यो कि मलाई पनि।
नै यस्तो भयो, दुर्गा प्रसाईलाई थाहा भयो जति कुरा भान्जीलाई हुनुपर्छ भन्ने छैन। म कृष्ण सिटौलाको पनि बहिनी हो, तर म एमाले, मेरो फ्यामिलीहरू सबै एमाले हो, मेरो दाइ फेरि काङ्ग्रेसमा हुनुहुन्छ। अब मलाई त्यो चासो भएको थियो भने मैले त्यो सबै कुराको एक खालको मैले ध्यान दिएर गएर त्यसको बारेमा सबै लेसन गर्थेँ होला मैले। अब मेरो आफ्नो फिल्डै छुट्टै भएको हुनाले नाता र एउटा काममा फरक हुँदो रहेछ। नाता जोडिएको आफ्नो ठाउँमा छ, काम भनेको आफ्नो ठाउँमा छ, त्यसरी बुझौँ न।
त्यो भिडियो सार्वजनिक भएपछि दुर्गा दाईसँग चाहिँ कुराकानी भयो कि भएन?
मैले मामालाई नै फोन, अब डाइरेक्ट उहाँले फोन नउठाउने भएको हुनाले उहाँको पिएसँग चाहिँ मैले कुरा भएको थियो। अनि भेट्ने ल म हजुरलाई टाइम मिलाउँछु भनेर भन्नुभएको थियो। पछि मैले फोन गर्दाखेरि उहाँहरू फेरि त्यही दिन झापा झर्नु भएछ।
ए
मैले त्यहाँ टाइम चाहिँ मिलाइरहेको छु। अब मामा नै भए पनि एउटा सेड्युल हुन्छ उहाँको पनि होइन, त्यो हिसाबले म भेट्न चाहिँ जान्छु।
अनि एकजना भाइ हुनुहुन्छ नि हिमाल प्रसाई भन्ने, उहाँले पनि मिलाउँछु भनेर त्यो जाने भन्ने कुरो सुनिरहेको थियो कता कता।
मेरो भाइ हो, उसले त मलाई हिमालले त मलाई ल दिदी तपाईँ रेडी हुनुहोस् जानुपर्छ भनेर भने। अब त्यही हो, मामाको टाइम नमिल्दाखेरि हामीले गरेको प्लानिङसँग मामाको मेल नखाएको पनि हुनसक्छ नि त होइन।
अहिले त हिमालको पनि बिहे भएर छोराछोरी जन्मिसकेको भन्ने सुनिन्छ हो।
होइन, भाइले अब कसैलाई मन पराएको छ कि भन्ने अलिअलि मैले चाहिँ लजिक लगाएको छु। बिहा गर्ने भन्ने कुरा चाहिँ अब भाइलाई सोध्नुपर्छ, अब बिहा गर्नुपर्छ, मेरो पनि सजेस्ट हो, किनभने एक्लो लाइफभन्दा सिङ्गलभन्दा मिङ्गल राम्रो भन्ने मैले उसलाई एकदम प्रेसर दिइरहेको छु, उसले बिहा गर्नुपर्छ। किनभने यो ह्यान्डसम यति राम्रो केटाहरू चाहिँ धेरै लङ टाइमसम्म बस्नु हुँदैन कि, यो धेरैजना केटीहरूको मन बिगारेर बस्नु हुँदैन कि।
ए ए
एउटा केटी ढ्याक्क रोज्यो भने राम्रो घर परिवार एकदम सम्हाल्न सक्ने, मेरो भाइको लाइफमा एउटा गृहस्थी राम्रोसँग गर्न सक्ने केटी चाहिँ मेरो भाइको जीवनमा आओस् भन्ने चाहन्छु। त्यही हो।
तपाईँ चाहिँ सिङ्गल कि मिङ्गल खास?
म त मिङ्गल भयो अरे, त्यसमा दुईवटा प्लस भयो अरे, Licence certificate भयो अरे, एकदम घर गृहस्थी गरेर बसेको मान्छे हो म।
Licence certificate. श्रीमानज्यू के गर्नुहुन्छ खास अहिले?
मेरो श्रीमानज्यू चाहिँ वैदेशिक रोजगारको लामो समय उतै बस्नुभयो। अहिले चाहिँ अब अहिले हजुर अहिले चाहिँ हामी सँगै छौँ।
सिलसिलामा
हाम्रो अब सानोतिनो यसो बिजनेस टाइपको गरिरहेका छौँ, त्यही हो।
सिरियलहरू खुब हेर्नुहुन्छ है? आफ्नो सिरियल पनि हेर्नुहुन्छ, अर्काको पनि हेर्नुहुन्छ,
अब आफूलाई त्यो कुन कुरा हेर्दाखेरि आफूलाई पूर्ण हुन्छ भन्ने लाग्छ नि त, हेर्छु सिरियलहरू, फिल्महरू।
न्युजहरू पनि हेर्नुहुन्छ?
उहाँले चाहिँ हेर्नु, मेरो श्रीमानले चाहिँ हेर्नुहुन्छ। म न्युज भन्नाले फिल्मी टाइपकै त्यो भयो भने हेर्छु, राजनीति चाहिँ हेर्दिनँ, जिरो एकदम। यो सबैले
जस्तो कतिपय आउँछ नि काण्डहरू आइरहेको हुन्छ नि, काण्डहरू पनि हेर्नुहुन्छ?
अहिलेको लेटेस्ट काण्ड त्यो म चाहिँ प्रायः प्रायः त्यो स्क्रोल गर्दै जाँदाखेरि आइरहेको हुन्छ नि त, अनि यस्तो धेरै नहेर न, यो के यस्तोमा टाइम पास गरिरह भन्नुहुन्छ कि मेरो श्रीमानले।
के काण्ड?
अब अहिलेको चाहिँ एकदमै व्यापक भएको काण्ड, सायद झापामै घट्या होला यो काण्ड होइन, सासु बुहारीको काण्ड आइरहेकोमा चाहिँ हामी बुढाबुढीले नै मजाले बसेर हेरेको यो आजसम्मको एकदम पहिलो काण्ड नै होला जस्तो लाग्यो कि। यो
दुईजनाको एउटै बोयफ्रेन्ड होइन, अलिकति कस्तो कस्तो लाग्यो क्या यो?
कमसेकम यो त हामीले त फिल्ममा स्टोरी बनाएर गरेर देखाउँथ्यौँ है, यो त रियलमै देखेको। यो हेर्दाखेरि त अचम्मै पर्ने के, एउटै सासु बुहारीको पनि एउटै बाली हुन्छ र भने कि
तर यस्तो समाजमा, हामी बसेको समाजमा यस्तो खालको काण्ड आउँदा कस्तो नरमाइलो लाग्दो रहेछ।
यस्तो के विकृति के यो भनौँ न। इन्टरभ्यू पो उहाँहरूको लियो त, तर हेर्ने मान्छे सयौँजना हुँदाखेरि त्यो गाउँमा कस्तो खालको एउटा शिक्षा भयो होला। अनि त्यो बच्चाहरूले हेर्दा एउटा फ्यामिलीभित्र जे गर्दा पनि हुने रहेछ भन्ने टाइपको त्यो एकदम नराम्रो लेसन गएको हो यो चाहिँ।
अलिकति नराम्रो मेसेज
कसैले लभै गर्नुहुन्छ भने पनि धेरै कुराहरू बुझेर गर्नुहोस्, गोप्य रूपमा राख्नुहोस्। उहाँहरूलाई त यस्तो कि एकदम स्वतन्त्र, केही फरक पर्दैन भने जस्तो गरेर बोल्नु भएको छ। यसले चाहिँ एकदमै नराम्रो लेसन गएको छ।
असर गरेको छ।
हजुर, एकदम नराम्रो भएको छ।
अब के छ, अब भविष्यमा तपाईँ पनि राजनीतिमा आउने के छ अवस्था छ?
मलाई अब मामाले नै राजनीति गरिराख्नुहोस्, हामीलाई त्यसमै काफी छ। मलाई चाहिँ यो राजनीति सम्बन्धी त्यति चासो पनि छैन र छैन, मेरो आफ्नो फिल्ड जे छ त्यसैलाई निरन्तरता दिइराख्ने भएको छ। त्यही हो मेरो चाहिँ। म चाहिँ अब सङ्घमा अहिले उठेको छु। मैले अब जित हार भन्ने कुरा त यो भइहाल्छ होइन। यदि जितै गरेँ भनेदेखि चाहिँ मैले फुल्ली टाइम सङ्घलाई दिने हो, त्यही हो, एउटा सामाजिक कामलाई फोकस गर्दै जाने हो।
गीतहरू चाहिँ पनि गाउनुहुन्छ कहिलेकाहीँ?
गीत सुन्न चाहिँ सुन्छु, गीत गाउने चाहिँ छैन।
कस्तो खालको गीत चाहिँ सुन्नुहुन्छ धेरै?
मलाई सेन्टिमेन्टल गानाहरू राम्रो लाग्छ होइन। गानाहरू आफैमा विशेष हुन्छ सबै गानाहरू होइन, सेन्टिमेन्टल पनि रक्स पनि, विभिन्न टाइपको। गीतमा यस्तो भन्ने छैन, सङ्गीत भन्ने कुरा यति मार्मिक हुन्छ, जस्तो प्याटर्नको गीत सुने पनि राम्रो लाग्छ।
अघि मैले कुरा गर्दा गर्दै जस्तो तपाईँले निखिल उप्रेती ऊ भन्नुभयो नि, विराज दाई भन्नुभयो होइन, दुईजनामा खास तपाईँलाई निखिल उप्रेती मन पर्नुको कारण चाहिँ के हो खास?
हजुर हजुर, यस्तो हो।
काम त दुईजनासँग गरिसक्नु भएको छ नि त।
अब काम त मैले दुईजनासँगै गरेको हो, तर कस्तो भने यस्तो नि त गफ गर्दै जाँदाखेरि कोसँग अलिकति एट्याच हुन्छ होइन। विराज दाईसँग छोटो मिठो बोलेको हो, तर निखिल दाईसँग अलि रोल पनि अलि बढी भएको हुनाले उहाँसँग एक दुई दिन नै सुटिङ भएको हुनाले बोलीचाली हरेक कुराहरू चाहिँ उहाँको कुराले चाहिँ मलाई अलिकति मनमा लागेर गर्दा एउटा छान्नु पर्दा है, नत्र भने दुईजनामै त्यस्तो न को भन्ने चाहिँ छैन। अब एउटा छान्नु पर्दा चाहिँ निखिल दाईलाई छाने हो मैले।
दुर्गा प्रसाई चाहिँ तपाईँलाई, जस्तो दुर्गा प्रसाई चाहिँ तपाईँको मामा हुनुहुन्छ होइन, उहाँलाई चिन्दा कसरी चिन्नुहुन्छ तपाईँले?
हजुर, मैले चिन्दा त्यही हो, मामालाई मैले चिन्दाखेरि सबैले पनि उहाँको पक्षमा बोल्ने मान्छेहरूले उहाँ एकदम प्रष्ट वक्ता हुनुहुन्छ, उहाँ निडर हुनुहुन्छ, उहाँलाई कसैको मतलब छैन, मलाई भोलि कसले के गर्छ भन्ने कुराको केही छैन। भनेपछि एउटा मान्छेले केही कुरा गल्ती गर्दैछ भने पनि अथवा उहाँले गरेको अरू मान्छेले गरेको केही कुराहरू छ भने पनि उहाँले चाहिँ एकदम फ्याक्ट कुरा बोलिदिनुहुन्छ के, फ्याक्ट कुरा बोलिदिनुहुन्छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभने कसैले गल्ती गरेको छ मेरो कुरा यो गुपचुप होला भन्नु परेन कि, उहाँले थाहा पाउनु भयो भने चाहिँ यो कुरा एकदम फ्याक्ट बोलिदिनुहुन्छ कि, मलाई मनपर्ने चाहिँ त्यही हो, निडर मान्छे।
त्यही मनपर्छ।
हजुर
जस्तो कमेन्टमा तपाईँलाई कतिले गाली गरेको पनि देखिरहेको थिएँ कि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर, केही छैन। अब मैले बोलेँ, मलाई पो राम्रो लागेर मैले बोलेँ त होइन, सबैलाई मन पर्नुपर्छ भन्ने छैन नि त। अब उहाँहरूलाई डाहा पनि होला, यो को आई दुर्गा प्रसाईको भान्जी भनेर को आई भन्ने उहाँहरूलाई डाहा पनि भएको हुनसक्छ होइन। त्यही हो, कमेन्टको पछाडि जानु हुँदैन, राम्रो नराम्रो हरेक पक्षमा हुन्छ। इभन दुर्गा प्रसाईको बारेमा मात्रै होइन, जसको पनि लाइफमा राम्रो नराम्रो हुन्छै हुन्छ। मेरा सबै कुरा राम्रा छन् त छैनन् नि होइन, मलाई नराम्रो भन्ने मान्छे पनि होला नि त, मन पराउनु पर्छ भन्ने छैन। त्यही हो, राम्रो चिजलाई एक्सेप्ट गर्ने, नराम्रो चिजलाई चाहिँ मतलब नगर्ने, त्यही हो।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much Suraj sir.
केही छ अन्तिममा जाँदा?
अन्तिममा केही छैन, मैले यो राजनीति सम्बन्धी के के सोध्नुभयो मैले मिलाउन सकिनँ होला। मलाई यो खासै यो प्रति
पोलिटिक्स चाहिँ तपाईँलाई कतिको आउँछ?
मलाई यो राजनीति सम्बन्धी चाहिँ मलाई खासै ज्ञान पनि छैन, मैले अब यसमा चासो नदेखाएर पनि होला होइन। तर हाम्रो कलाकारहरू जस्तै अहिले रिमा विश्वकर्मा होइन, हाम्रो निशा अधिकारी पनि यसमा जानुभएको थियो। अब उहाँ चाहिँ अब ब्याक हुनुभयो होला होइन, जित्नु भएन। अब हुनुहुन्छ कलाकारहरूलाई ठाउँ पाउने हो भने राजनीतिमा पनि चासो राख्ने धेरैजना कलाकारहरू हुनुहुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्टको विषय भयो यो चाहिँ होइन। अब मलाई चाहिँ खासै यतातिर इन्ट्रेस्ट नभएको हुनाले मैले चाहिँ खासै चासो राखिनँ, त्यही हो। मलाई चाहिँ कलाकारतिरै मेरो चाहिँ अलिकति बढी त्यसमा झुकाव भएको हुनाले चाहिँ त्यसमा व्यस्त छु म, त्यही हो। हजुर
अहिले जस्तो यो देश परिवर्तन भएर, राजनीतिक परिवर्तन भएर उथलपुथल भएकै कारणले गर्दाखेरि अहिले यति बेला नयाँ नयाँ राजनीतिज्ञहरू आएका छन्, अहिले नयाँ नयाँ मान्छेहरू प्रधानमन्त्री, मन्त्री परिषद विभिन्न ठाउँमा चाहिँ मन्त्री परिषद भएर चाहिँ बसेका छन् होइन, देश सञ्चालन रेल, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो त यस्तो हो, हेर्नु, अब एउटा यो अहिले सबै एक खालको माहौल यस्तो भइदियो कि पुरा त्यो सुनामी आए जस्तो टाइपले गरेर आयो होइन। अब हामी जनताहरूले समग्रमा हेर्ने भनेको हामीले देश परिवर्तन साँच्चीकै परिवर्तन हुन्छ भने यो कुरालाई पनि हामीले स्वीकार्नुपर्छ भनेर नै हो सबै जनताहरू एकछत्र भएर गएर लाग्नुभएको होइन। अब जनताले त्यही एक्सपेक्ट गर्नुभएको छ, हामीले सोचे जस्तो देश होस्, हाम्रो परिवर्तन होस्, युवाहरूले चाहिँ सबैले देश छोडेर बाहिर जानु नपरोस् होइन, सबै युवाहरूले आफ्नै देशमा रोजगार पाउन्, बाबुआमालाई एक्लो बनाउनु नपरोस्, वृद्धाश्रम लान नपरोस्, सबै जनताहरूको चाहना त्यही हो होइन। अब हामीले सोचे जस्तो होस्, जो आए पनि एउटा पदमा बस्नु भएको छ त्यो पदको चाहिँ एउटा संरक्षण गर्नुहोस्, जनताले चाहे जस्तो बनिदिनुहोस्, जो जितेर आए पनि जनतालाई फरक परेन, तर जनताले सोचेको जस्तो चाहिँ हुनु पर्यो होइन। जनताको जे इच्छा छ त्यो इच्छा पुरा गरिदिनुहोस्, जसले जुन ठाउँ ओगटेर बसे पनि त्यो ठाउँको दुरुपयोग नगरिदिनुहोस्, जनताले चाहे जस्तो देश बनाइदिनुहोस्, त्यही हो।
तपाईँलाई कस्तो लाग्छ दुर्गा प्रसाई यो देशको अभियन्ता हुँदाखेरि तपाईँको मामा स्वयं हुनुहुन्छ अभियन्ता, उहाँलाई चाहिँ कसरी निहाल्नुहुन्छ, उहाँले कसरी बुझ्नुहुन्छ राजनीति?
हजुर हजुर
उहाँ बेला बेला विवादितमा नि आइराख्नुहुन्छ होइन, उहाँलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
हजुर। यस्तो हो, मामाले उठाएका कुरा पनि नाजायज थिएन होइन, राम्रो हो। उहाँले चाहिँ एउटा भुइँ मान्छेलाई चाहिँ हामीले सधैँ भुइँमै रहन दिनु हुँदैन, उहाँहरूलाई परेको दुःख चाहिँ त्यो हामीले निर्मूल गर्नुपर्छ भन्ने अभियान चलाउनु भएको हो उहाँले होइन। अब त्यही हो, मान्छेले कसरी बुझिदिए, यसले आफ्नो लागि मात्रै गरो भन्ने मान्छेले नै हो उहाँलाई अलिकति खण्डन गरेर अलिकति विवादमा बनाएको हो होइन। तर उहाँको अभियान नराम्रो चाहिँ होइन, किनभने
तर कता कता दुर्गा प्रसाईलाई सेल्फिस, स्वार्थी, एकदमै स्वार्थी, आफ्नो फाइदा मात्र उठाउन खोज्ने मान्छे व्यक्ति हो भनेर नि त भनेका छन् नि त। यस विषयलाई चाहिँ कसरी लिनुहुन्छ त यहाँले?
यस्तो हो, मान्छेलाई हेर्नु सबै निस्वार्थ गर्ने मान्छे त दुर्गा प्रसाईको अलावामा अर्को को छ त ल भन्नुहोस् न त होइन। केही न केही स्वार्थ होला, तर सबै कसैलाई नराम्रो हुने काम त होइन नि त त्यो, हो कि होइन? स्वार्थ बिना स्वार्थ भएको त कुन पदमा बसेर गरेर म चाहिँ एकदम दुधले नुहाएको मान्छे हुँ है भन्ने मान्छे चाहिँ निस्क्युन् न त ल, दुर्गा प्रसाईलाई अभियोग लगाउने मान्छे होइन। उहाँ त्यति हो, अलिकति जे कुरा छ उहाँ प्रष्ट बोलिदिनुहुन्छ, प्रष्ट बोलेकाले अरूले गरेको कुरामा असर पऱ्यो भनेर उहाँ विवादमा पर्नुभएको हो। तर उहाँले थापेका कुराहरू चाहिँ सबै बाहिर निकालिदिनु भयो नि त, सबै निकालिदिनु भयो नि त। अब कसले कति लिएको अरे, कसका कति अरे भन्ने नराम्रा कुराहरू त उहाँले फ्याट फ्याट बोलिदिँदाखेरि त मान्छेलाई नराम्रो त त्यत्तिकै सोच्छन् नि त होइन। तर उहाँलाई डरै छैन, उहाँले सबैका कुरा खोलिदिनुहुन्छ अनि सबैले मन पराउनु पर्छ भन्ने छैन नि त, उहाँलाई जे लाग्छ त्यही गर्नुभयो, त्यति हो।
हिजो भर्खरै प्रेस मिट, एउटा प्रेस मिट भएको थियो, उहाँले प्रेस मिटमा के भन्नुभएको थियो भने तपाईँ त एउटा फिल्म लाइनको सिने क्षेत्रको मान्छे होइन, त्यसो हुँदाखेरि उहाँले एउटा कुरा उठाउनु भएको थियो, खरानी ग्याङवालाहरूले सिंहदरबार जलाए, सांसद भवन जलाए भन्ने पनि त उहाँले आरोप लगाउनु भइरहेछ नि।
हजुर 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 हजुर।
खरानी ग्याङबारे के भन्नुहुन्छ?
होइन होइन, यो जे होस् मान्छेले अहिले व्यक्ति तोकेर पो भन्दैन नि त, तर धेरै धेरै वरिष्ठदेखि कोही कोही कलाकारहरू पनि मुसिनु भएको छ त्यसमा होइन। अब व्यक्त गर्यो भने किन अर्काका नराम्रा क्रिटिसाइज कुरा गर्दै हिँड्नु भनेर मान्छेलाई डरले कतिले नभनेका छन्। वास्तवमा भन्ने हो भने त्यो सिंहदरबार आगो लगाउँदाखेरि एकदम फेस टु फेस हेर्नेमा म पनि छु के, बुझ्नु भएन? हामी नै गएको त्यहाँ एकैछिनमा यस्तो विस्फोटन भयो कि हाम्रो त्यहाँ भागाभाग भयो होइन। अब उहाँलाई चाहिँ उहाँले जुन प्रुफ पत्ता लगाउनु भएको छ त्यो बोलिदिनु भयो, के ठुलो कुरो भयो त?
जस्तो यो निश्चल बस्नेत, तपाईँको स्वस्तिमा खड्का, उहाँहरूको सबैभन्दा ठुलो योगदान पनि छ भन्ने पनि आइरहेछ, बाहिरिरहेछ, कलाकारहरू त्यसमा एकदमै हात धोएर लागि परिरहेछन् भन्ने पनि त आइरहेछ नि त, के हो त कुरो?
हजुर। यस्तो मैले हिजो एउटा अलिकति न्युज त्यो हेरेको थिएँ, किनभने कलाकार सम्बन्धी नै भएको हुनाले स्वस्तिमाले चाहिँ आफ्नै श्रीमानलाई खरानी ग्याङ भनेर गएर सबैको अगाडि चाहिँ उनले नङ्ग्याइन् भन्ने एउटा न्युज आइरहेको थियो होइन। अब त्यो उहाँलाई लागिसकेको ट्याग भएको हुनाले उहाँ पनि यसमा संलग्न हुनुहुन्छ है भनेर भनेको हुनाले चाहिँ उहाँलाई त्यो ट्याग लागेको हुनाले चाहिँ आफ्नै श्रीमतीले पनि भनिन् भन्ने एउटा छ होइन, त्यो कुरा आइरहेको थियो। अब ध्रुव सत्य के हो गर्नेलाई थाहा होला होइन, मान्छेले यत्तिकै ट्याग लगाइदिएर पनि हुँदैन।
अब वास्तविक कुरा थाहा पाएर भने कसैले भने भनेदेखि त्यो कुरा उहाँहरूले नै पुर्याउनुपर्छ, गर्नुपर्छ होइन।
जति बेला रवि लामिछाने कारागारमा थिए त्यति बेला मेन नाइके रवि लामिछानेलाई भगाउने त रामकृष्ण ढकालै थियो रहेछ।
हजुर, रामकृष्ण, हजुर, मैले यो अहिले पछिल्लो समय कमेडी दरबारको प्रोग्राममा म गएको थिएँ, अनि त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि रामदाईसँग पनि भेट भयो होइन। तर
कुरो तपाईँहरूको के भयो रामकृष्ण ढकालसँग भेट हुँदाखेरि? उहाँ त खरानी ग्याङको त नाइके नै भनेर चिनिनु भएको छ।
त्यही त ड्राइभर उहाँले चाहिँ जेलबाट निस्केर जाँदाखेरि उहाँले चाहिँ उहाँलाई रवि लामिछानेज्यूलाई चाहिँ हेल्प गर्नुभएको अरे भन्ने मलाई त्यतिखेर भेट्दाखेरि त मलाई यो कुरा केही पनि थाहा थिएन होइन।
ड्राइभर
तर पछि उहाँसँग भेटिसकेपछि उहाँसँगको जुन फोटोहरू हालियो, फोटोहरू हालिसकेपछि चाहिँ के हो अनि यस्तो यस्तो भनेर मलाई कतिवटा फोन पो आउँछ, मलाई त्यो त थाहा थिएन। तर वास्तवमा कुरो सुन्नु न,
स्वयं तपाईँको मामाले नि तपाईँलाई फोन गर्नुभयो अरे होइन?
मैले भन्दा पनि मैले मामासँग बोल्नलाई चाहिँ मैले फोन गरेको थिएँ, अनि मामाले टाइम पनि दिनुभएको थियो। फेरि तुरुन्तै झापा जानुपर्ने भएको हुनाले मेरो मामासँग कुरा चाहिँ भएन। उहाँको स्वकीय सचिव भन्नु अथवा पिए होइन, उहाँसँग चाहिँ कुरा भएको थियो मेरो।
को हुनुहुन्छ उहाँको पिएस?
के समथिङ पाण्डे के भन्नु जस्तो रोशन पाण्डे के रोशन के पाण्डे के भनेर नाम दिनुभएको थियो मलाई।
उहाँले के भन्नुभयो?
उहाँले चाहिँ ए हजुर भान्जी बोल्नुभएको, म ठिकै छ, मलाई 11:30तिर फोन गर्नुहोस् न, के हुन्छ, आज हाम्रो झापा जाने टाइम भइरहेको छ, टाइम मिलेसम्म म हजुरलाई फोन गरेर बोलाउँछु है भन्नुभएको थियो। अनि पछि बिचमा झापा जानुभएछ। अब
जस्तो यो उहाँले खरानी ग्याङ खरानी ग्याङ भनेर ट्याग दिएर चाहिँ एउटा उहाँले उठाइराख्नु भएको थियो हिजो एउटा प्रेस मिटमा नि उहाँले त्यही कुरा गर्नुभयो होइन?
हजुर हजुर हजुर,
तपाईँलाई के उहाँले भनेको सत्य लाग्छ?
मलाई मामाले बोलेका कतिपय कुराहरू होइन, अब मान्छेले यत्तिकै आरोप त लगाउँछन्, तर मलाई 100% मामाले बोलेका कुराहरू एकदम सत्य नै हो जस्तो लाग्छ के। किनभने जुन कुरा बोल्नुहुन्छ त्यो कुरा पछि भइरहेको हुन्छ के, त्यत्तिकै हावातालमा त कहाँ बोल्छन् त मान्छे, होइन। जे होस् उहाँले बोलेका कुराहरू मलाई त राम्रो लाग्छ। त्यत्रो हिम्मत गरेर बोल्ने अरू कोही छँदै छैनन् जस्तो लाग्छ के, त्यस्तो हिम्मतिलो मान्छे।
कहिलेकाहीँ म आफै सेतो बाघ हुँ भन्दैमा सेतो बाघ त हुइँदैन नि त, हुन्छ त? तपाईँले सपोज मानिलिउँ तपाईँ म आफै बाघ हो, म लायन हो भन्नुभयो भने तपाईँ लायन हुनुहुन्छ त?
त्यसलाई सुन्नु न, हजुर, त्यो त आफ्नो खुबीको कुरा हो नि त, आफ्नो खुबीको कुरा हो नि, आफ्नो हिम्मत हो नि, हिम्मत होइन त त्यो। जो कसैले बोलोस् त ल, त्यति हिम्मत भएर उहाँ त हरेक कुराबाट उहाँलाई सपोर्ट छ। उहाँ आफैमा एकदम भनौँ न अब जे होस् ममा केही छ भन्ने उहाँलाई छ र त एउटा हिम्मतका साथ बोल्नुहुन्छ त। उहाँलाई कसैको जरुरतै छैन त, कसैको जरुरतै छैन, भोलि यसले के भन्ला भन्ने नै छैन। उहाँ त्यस्तो निडर मान्छे हो, उहाँलाई पच्छ भने अरूलाई पचाउनु कुनै जरुरी नै छैन, उहाँले बोल्नु सिद्धियो, त्यही हो।
उहाँ कतिको मनकारी हो, उहाँ कतिको सहयोगकारी हो, सहयोग कतिको गर्नुहुन्छ उहाँले?
अहिले मैले भर्खरै एउटा न्युज हेरेको थिएँ कि मामाको एउटा बच्चालाई चाहिँ के रोगी बच्चा एउटा हामीले अलिअलि सहयोग गर्दाखेरि उसको जीवन बच्छ भनेदेखि हामीले किन नगर्ने भनेर उहाँले गरिराख्नु भएको छ होइन। अब त्यस्ता त्यस्ता राम्रा काम छन्। अब इभन भनौँ न झापामै कसैलाई केही भयो गऱ्यो भनेदेखि उहाँको हस्पिटलमै कतिजनालाई उद्धार गर्नुभएको छ कि उहाँले, एउटा मनकारी नभइकन उहाँलाई के को लागि नाम कमाउनु छ त? अब त दुर्गा प्रसाई भनेर त वर्ल्ड वाइड भइसक्नु भयो त होइन। अब पनि अलिअलि गर्दै अलिअलि गर्दै मैले नाम कमाउनको लागि मैले यो दुनियाँलाई स्याम्पेथिक दिनुपर्छ भन्ने त उहाँलाई त छैन। जे रियालिटी हो त्यही गर्नु भएको छ उहाँले। किन सबैलाई भनौँ न उहाँलाई एउटा निमुखा मान्छेहरू आएर गरेर ढोका ढकढक्याएर हजुरले चाहिँ मेरो यति गर्न सक्नुहुन्छ, मलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने मान्छेलाई चाहिँ लगभग निराशा बनाउनु भएको छैन, त्यति सहयोग गर्नुभएको छ कि
उहाँ जस्तो उहाँ बेला बेला उहाँ झर्किनुहुन्छ, यो गर्नुहुन्छ भन्ने पनि त छ नि त बाहिरी मान्छेहरूलाई।
हामीलाई सानो।
उहाँ एकदमै रिसाउनुहुन्छ, गाली पनि गर्नुहुन्छ, नराम्रो बोल्नुहुन्छ भन्ने पनि छ।
हजुर हजुर, त्यो त हेर्नु हामी चारजना घर परिवार फ्यामिलीमा बसेको मान्छेलाई त कतिपय कुराहरू एडजस्ट गर्न, सानो परिवार मिलाउनलाई त कति धौधौ पर्छ भने उहाँका पछाडि कति मान्छे छन् अनि कति कुराहरू सुन्या हुन्छ। अनि मान्छे सधैँ कुल कहाँ हुन्छ त, हुँदैन नि त। कहिले कहिले त मान्छे राम्रो मान्छे पनि एग्रेसिभ हुन्छ, रिसाइहाल्छ नि, त्यो त मान्छेको स्वभाव हो त। सधैँ मान्छे कुल हुन्छ त हुँदैन नि।
राजनीतिकमा तपाईँलाई सबैभन्दा मनपर्ने व्यक्ति को हो?
राजनीति एक त मलाई त्यो विषय नै नभएको कुरा हो होइन। अब मेरो हजुर
अप्सनमा राखिदिउँ म। बालेन शाह, दुर्गा प्रसाई, हर्क साम्पाङ,
तिनजनामा
कसलाई चुन्नुहुन्छ?
अब धेरै बालेन शाहको पनि अब सबै वाउ वाउ गर्ने पनि छन्। अब अहिले पछिल्लो समयमा चाहिँ होइन, पछिल्लो समयमा चाहिँ उहाँलाई पनि एकदम राक्षस रहेछ भनेर भन्ने मान्छे पनि त्यति नै छन्। हेर्नु, राम्रो नराम्रो पक्ष सबैमा हुन्छ कि यो भन्ने अप्सन भन्ने नै छैन। अब त्यही हो, मैले मेरो मामा भनेर भन्या होइन। अब कतिले चाहिँ ठुलै ठुलै नेता भए पनि सबै कुरा यसरी दिल खोलेर प्रष्ट रूपमा बोल्दैनन्, कतिपय कुराहरू चपाइराख्छन्, लुकाएरै राख्छन्। तर सबैभन्दा निडर भएको हुनाले चाहिँ अब मलाई दुर्गा प्रसाईँ नै एकदम प्रष्ट वक्ता भएको हुनाले मेरो मामा भनेर होइन, अब एउटा चुज गर्नुपर्दा त उहाँ नै लाग्छ मलाई। यस्तो प्रष्ट रूपमा बोल्ने खासै कोही पनि छैनन्।
अन्तिममा तपाईँको मामाको लागि के भन्न चाहनुहुन्छ? केही लाइनहरू छ तपाईँसँग?
त्यही हो, अब जसले राम्रो भने पनि नभने पनि मामा है, तपाईँको यो आफ्नो रफ्तार सधैँ।